मेरो साथमा आएको अब 3 वर्षसम्म म खेलाउँछु है। म अति खुसी भई आयो।
खेलाएर लानै पर्छ, चलाएर लानै पर्छ, आफ्नो चेलीलाई शक्ति देऊ, चोरी शत्रु लाग्न नदेऊ, लामा धामी लाग्न नदेऊ। आफ्नो चेलीलाई ज्ञान देऊ, लामा धामीले छेक्ला थुन्ला छेक्न नदेऊ। तिमी जलै देवी जलै माईको साथमा बस्ने तिनै कन्या सेती देवी, तिनै कन्या देवी रहेछौ। आज हाम्रो डला डजाङमा चलायो, यसै डला डजाङा पनि तिम्रै हो। यसै चेली बालिकालाई धन धान्य बनाइदेऊ, रोग कष्ट भए रोग कष्ट हटाइदेऊ, घर गृहको शुभ समाचार बताइदेऊ। रिसै छैन, रागै छैन, आमा नै छैन, दोमा नै छैन, जा दोधारै छैन मेरो। बडो शरणमा परे तिमी जलै देवी जलै माईको साथमा बस्ने तिमी। हामी चेला बाला हामी एकै डलमा खेल्नेछौँ, भोलि पर्सिको दिनमा आउने दिनमा एकै मन्दिरमा खेल्नेछौँ। सँगै सँगै तीर्थ यात्रा गर्नेछौँ, हामी महाकाल बाबाको दर्शन गर्नेछौँ।
मलाई त यति भनिरहँदा कति खुसी पो लागिरहेको म तिनै कन्या सेती देवी भई आज यहाँ चेलीको शरीरैमा यसरी म आउनु पाउँदा खेल्नु पाउँदा कति खुसी लाग्यो मलाई।
आफ्नो चेलीको आङमा त आउनुपर्छ, खेल्नुपर्छ, ज्ञान दिनुपर्छ, शक्ति दिनुपर्छ, बडो खुसी लाग्यो।
त्यही मैले यसरी नै खेलाइ जाँदाखेरि ज्ञान शक्ति पनि दिने गर्छु।
यसै चेली माता चेली रानीको घर गृहमा के हुँदैछ त, कुनै पापी पखण्डीको नजर लागेको छ कि, चोरी शत्रुको हान बान लागेको छ कि, आफ्नो घर गृहको पनि शुभ समाचार पत्र गएको भए खुसी हुन्थ्यो हामी।
यो चेलीलाई मासु मांसमा पनि लसकस हुन्छ है, यसरी जुठो गिठाल पनि हुन्छ। त्यही भएर यो चेलीको शरीरमा दुख बिमारहरू यसरी दिन्छ। के गर्ने?
हामी मनुष्य पर्यो कहिले काहीँ भुलचुकमा लसपस भयो होला, रिसै छैन माफी दिनु पर्छ जलै देवी तिन कन्या सेती देवी। मनुष्यले जानी नजानी गल्ती गर्यो होला, लसपस भयो होला, दुःख नदेऊ